शुक्रबार काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा मेयर बालेन्द्र शाह बालेन र वडा नम्बर 22 का वडा अध्यक्ष चिनिकाजी महर्जनबीच चर्काचर्की भयो। न्युरोडको फुटपाथ विस्तारको विषयलाई लिएर वडाध्यक्ष महर्जनले बालेनलाई प्रश्न गरेपछि बालेनले जस्ताको तस्तै जवाब फर्काएका हुन्। कार्यपालिका बैठकको सुरुवातमै बालेनलाई प्रश्न गरेका वडाध्यक्ष चिनिकाजी महर्जन र मेयर बालेनबीच करिब आधा घण्टा जति नै भनाभन भएको हो।
छ नि।
तपाईँको वार्डमा एउटा ल 24 नम्बर वडाध्यक्षलाई फुटपाथ चाहियो रे, के गर्ने त अब?
तपाईँ किन प्रमुखज्यू, न्यु रोड भनेको इन्द्रचोक मात्रै होइन, तपाईँलाई थाहा छ होला यो कुरा।
तपाईँलाई सोध्ने?
के भनिराख्नु भएको छ तपाईँ? न्यु रोड भनेको इन्द्रचोक मात्रै हो?
कुनै वार्डलाई के चाहियो सबै तपाईँलाई सोध्ने?
न्यु रोड भनेको हजुर
अब कुनै वार्डलाई केही चाहियो, ठेक्का लाग्यो, ठेक्का भइसक्यो, तपाईँलाई सोध्ने अब फेरि?
ल तपाईँले चाहिँ हेर्नुहोस्, यो संस्था भनेको चाहिँ हामी सबै दाजुभाइ जस्तै हो, यो परिवार हो। तपाईँले चाहिँ अब 22 र 24लाई छुट्याएर नहेर्नुहोस्।
यसो 24को वडाध्यक्ष त्यही हुनुहुन्छ, उहाँले चाहिँदैन भन्नुहुन्छ भने रोक्ने काम।
होइन, त्यो सोध्ने काम तपाईँ हो, म किन सोध्ने?
न्युरोडको फुटपाथ विस्तार भइरहेको विषयमा पत्र पत्रिकाबाट आफूले थाहा पाउनु परेको भन्दै वडाध्यक्ष महर्जनले आपत्ति जनाएपछि बालेन प्रतिवादमा उत्रिएका थिए। महर्जनको प्रश्नको जवाब दिँदै बालेनले 24 नम्बरमा फुटपाथ विस्तार भइरहेकोले 22 नम्बरका वडाध्यक्षले प्रश्न गर्न नमिल्ने बताएका थिए।
मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, साँघुरो भयो, पकेटमारी भयो, हाम्रो फुटपाथ बढाइदिनु भन्दा 24 वडा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
मैले कहाँको कुरा गरिरहेको छु? तपाईँले कहाँको कुरा गरिरहेको छु?
अहिले 24 वडामा फुटपाथ बढ्दैछ।
मैले 24को कुरा गरिरहेको छु। न्यु रोड कहाँ पर्छ?
24को कुरा गर,
न्यु रोड कहाँ पर्छ? न्यु रोडको भूगोल कहाँ पर्छ? होइन, 24को मैले ल अहिले भूगोलको विषयमा तपाईँले ज्ञान नभएको, न्यु रोड कहाँ पर्छ?
24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो? होइन, 24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
न्युरोड क्षेत्रको फुटपाथ बढाएर मापदण्डमा ल्याउने योजना अनुसार महानगरले जुद्धशालिकदेखि इन्द्रचोकसम्मको सडक काटेको मेयर बालेनले बताएका छन्। लाखौं पैदल यात्रुहरूको चाप हुने यस क्षेत्रमा फुटपाथ साँगुरो हुँदा यौन दुर्व्यवहार, पकेटमार र हिँड्न समेत गाह्रो भएकोले 24 नम्बरका वडाध्यक्षको योजना अनुसार नै यसलाई बढाउन लगिएको उनको भनाइ थियो। यता 22 नम्बरका वडाध्यक्ष चिनिकाजी महर्जनले भने सडक विभागले असहमति जनाउँदै पत्र काटेको विषयलाई लिएर प्रश्न गरेका थिए। मेयर बालेनले सडक विभागको पत्र राजनीतिक रूपमा आएको भन्दै यसलाई खण्डन गरेका थिए।
यो काम सडक विभागको सहमति, सडक विभागको मापदण्ड अनुसार छ भनेर मलाई भन्ने के अप्ठ्यारो भयो नि त? उसको सहमति लिएर आउनुहोस् न।
उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो।
अनि त्यो पत्र किन आइरहेछ? काम ल।
पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो।
सडक विभागबाट राजनीतिक रूपमा पत्र आएको भन्दै मेयर बालेनले दिएको जवाफले सबैको ध्यान तानेको छ। केही दिन अघि सडक विभागको गेटमा महानगरले फोहोर फाल्दा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई दैनिक फोहोर उपहार दिने भन्दै बालेनले स्ट्याटस लेखेपछि महासेठले पनि तुरुन्तै जवाब फर्काएका थिए। जसअनुसार महासेठकै योजनामा पत्र आएको भन्दै बालेनले राजनीतिक पत्रका रूपमा लिएका हुन्। त्यसो त शुक्रबार विवादमा उत्रिएका वडाध्यक्ष महर्जन एमालेकै जनप्रतिनिधि भएकाले मन्त्री महासेठको बचाउमा उत्रिन खोजेको अधिकांशले आकलन गरेका छन्। बालेन काठमाडौँको स्वतन्त्र मेयर भएकाले राजनैतिक दलका जनप्रतिनिधिले अवरोध सिर्जना गरेको यसअघि पनि देखिएको नै थियो। जसकारण पनि बालेनले बेला बेलामा प्रधानमन्त्री र मन्त्रीहरूलाई लक्षित गर्दै स्ट्याटसहरू लेख्ने गरेका छन्। मेयर बालेनको विवादमा उत्रिनु स्वाभाविक भए पनि काठमाडौँ विकास गर्नु भने सबैको साझा दायित्व हो। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।